Mommy Nepal, for healthy child and safe motherhood.
देश तथा विदेशमा रहेर मम्मी नेपाल च्यानलसँग जोडिनुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई स्वस्थ बच्चा र सुरक्षित मातृत्व सम्बन्धी भिडियोहरू प्रसारण हुने मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। हरेक दम्पतिले आफ्नो सन्तानको तयारी गर्नु अघि योजना बनाउनुपर्छ, परीक्षण गराउनुपर्छ। धेरैजसो महिलाहरू गर्भवती भएपछि एकैपटक जचाउन आउनुहुन्छ, तर सन्तानको योजना बनाउनु अघि नै दम्पतिहरू चिकित्सकको परामर्शमा आउनु राम्रो मानिन्छ। परीक्षण गराउने, चिकित्सकको परामर्श लिने अनि मात्र गर्भवती बन्ने योजना बनाउनुपर्छ। बिना तयारी गर्भवती हुँदा आमा र शिशुको स्वास्थ्यमा कतिपय अवस्थामा जटिलता देखिन सक्छ। स्वास्थ्य परीक्षणपछि आधारभूत प्रक्रिया पूरा गरेर गर्भवती हुँदा यस्ता जटिलताहरू कम गर्न सकिन्छ। त्यसैले सन्तानको योजना बनाउनु अघि श्रीमान श्रीमती दुवैको हेल्थ हिस्ट्री लिएर उनीहरू र परिवारका सदस्यमा केही समस्या छ कि छैन त भनेर चिकित्सकले बुझ्नुहुन्छ। गर्भवती हुनु अघि महिलामा पनि कुनै किसिमको गम्भीर प्रकारको रोग अथवा समस्या छ कि छैन त्यो पनि हेर्नुपर्दछ। गर्भवती हुनु अघि महिलाको शरीरमा कुनै समस्या रहेछ भने परीक्षणबाट थाहा हुन्छ। त्यसपछि चिकित्सकको सल्लाह लिएर मात्र गर्भको योजना गराउनु पर्दछ। के हजुरहरू पनि बच्चा जन्माउने योजनामा हुनुहुन्छ? गर्भवती बन्नु अघि के कस्ता कुराहरूमा ध्यान दिनै पर्छ त? यो भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला।
Don't forget to subscribe Mommy Nepal. Press the bell icon to never miss the update from Mommy Nepal.
गर्भवती हुने योजना बनाउनु अघि नियमित परीक्षणहरू गराउनुहोस्। थाइराइड, डायबिटिज भएका महिलाले उपचारबाट आफ्नो रोगको अवस्था घटाएपछि मात्रै गर्भवती बन्नु उचित मानिन्छ। सन्तानको योजना बनाउनु अघि एकपटक डायबिटिजको परीक्षण गर्नु पनि राम्रो मानिन्छ। यदि महिलाको बाबुआमामा डायबिटिज छ भने गर्भवती बन्नु अघि सुगर परीक्षण गर्दा राम्रो हुन्छ। यदि 6 महिनाको अवधिमा ग्लुकोज परीक्षण गराउँदा डायबिटिज देखिएमा पनि डायबिटिज विशेषज्ञको परामर्श लिएर औषधि लिन पनि सकिन्छ। त्यसैले उचित समयमा चिकित्सकको सल्लाह लिनु राम्रो मानिन्छ। गर्भवती हुन अघि महिलाको रगतमा हेमोग्लोबिनको परीक्षण गर्नु आवश्यक मानिन्छ। यदि महिलामा एनिमिया देखिएमा त्यसको उपचार गरेर मात्रै गर्भवती बन्नुपर्छ। सन्तानको योजना बनाउनु अघि ब्लड ग्रुपको बारेमा पनि जानकारी लिनु आवश्यक छ। रगत परीक्षण गरेर हेर्दा श्रीमान श्रीमतीकै ब्लड ग्रुप पोजिटिभ छ भने समस्या हुँदैन, तर आमाको नेगेटिभ र बाबुको पोजिटिभ छ भने समस्या आउन सक्छ। पहिलो गर्भवती हुँदा खासै फरक पर्दैन, तर पहिलो केही गरी पोजिटिभ ब्लड ग्रुप भएको बच्चा जन्मिएको छ भने अरू बच्चाखेर गइरहने समस्या पनि आउन सक्छ। त्यसका लागि चिकित्सकको सल्लाह लिएर एउटा इन्जेक्सन लिनुपर्दछ। सन्तानको योजना बनाउनु अघि महिलाले थाइराइडको परीक्षण गराउनु पनि एकदमै जरुरी छ। बच्चाको मस्तिष्कको विकासमा आमाको थाइराइडको महत्त्वपूर्ण भूमिका हुन्छ। हाइपोथाइराइडिजम भएका महिलाको बच्चामा मस्तिष्कको पर्याप्त विकास नहुन पनि सक्छ। त्यसैले गर्भवती हुनु अघि नै त्यस्तो देखिएमा औषधि दिएर सामान्य अवस्थामा आएपछि मात्रै गर्भवती बन्न सल्लाह दिइन्छ। गर्भवती बन्ने योजना बनाउनु अघि केही सप्लिमेन्टहरू लिनु एकदमै आवश्यकीय छ। गर्भवतीको योजना बनाएका महिलाले अनिवार्य रूपमा फोलिक एसिड खानुपर्छ। यसले बच्चामा न्युरल ट्युब डिफेक्ट हुन नदिन महत्त्वपूर्ण भूमिका खेल्नुका साथै टाउको, स्पाइनल कर्ड नबन्ने, कर्डको पछाडि ट्युमर जस्तो देखिने समस्याहरू पनि हुन दिँदैन। गर्भवतीको योजना बनाउनु अघि महिलाले आफ्नो शरीरको तौल पनि नियन्त्रणमा राख्नुपर्दछ। यदि मोटोपना छ भने तौल घटाएर मात्रै गर्भवती हुनु उपयुक्त हुन्छ। मोटोपनामा गर्भवती हुँदा गर्भखेर गइरहने सम्भावना आउन सक्छ।
ज्यादै दुब्लो र तौल कम भएको महिलामा पनि रक्त अल्पता हुन सक्छ। आवश्यक सन्तुलित आहार नपुगेको खण्डमा पहिला त्यसतर्फ ध्यान पुर्याउनु पर्दछ। यस्ता महिलाहरू गर्भवती भएमा बच्चाको तौल कम हुने, महिना नपुगी व्यथा लाग्ने जस्ता समस्याहरू आउन सक्छन्। रक्त अल्पता भएको महिलाले तत्काल गर्भवती हुने योजना बनाउनु भन्दा पनि 3-4 महिनामा तौल सन्तुलनमा ल्याएर मात्रै गर्भवती बन्नु उत्तम मानिन्छ। सन्तानको योजना बनाउनु अघि दम्पतिले कुलतबाट टाढा रहनु पर्दछ। गर्भवती हुने योजना बनाएको महिलाको मदिरा पिउने, धुम्रपान गर्ने बानी छ भने कम्तीमा पनि 3 महिना अघि यस्ता कुलत बानीहरू त्यागेर मात्र गर्भवती हुने योजना बनाउनु उचित हुन्छ। नियमित रूपमा मदिरा सेवन गर्ने महिला तत्कालै गर्भवती भएमा उनको बच्चा विकलाङ्ग हुने सम्भावना पनि उच्च हुन्छ। गर्भवतीले प्यासिभ स्मोकरबाट पनि जोगिनु पर्दछ। अत्यन्त धुम्रपान गर्ने अरू सदस्य गर्भवतीको नजिकै बस्दा पनि समस्या निम्तिन सक्छ। सधैँ स्वच्छ र रमणीय वातावरणमा रहनुहोस्। मम्मी नेपालबाट प्रसारण हुने भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामी हजुरहरूलाई सधैँ स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि हेल्दी टिप्सहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मम्मी नेपाल हेर्दै गर्नुहोला। हामीलाई हौसला प्रदान गर्नको लागि लाइक, सेयर र सब्सक्राइब गरेर पनि साथ दिनुहोला।